रवि लामिछानेले रातोरात त्यहाँ पुर्याइदिए। यो दुई तिनवटा भन्दा अर्को विकल्प छैन क्या। के संसारको प्राचीनतम मुलुकलाई अर्कोसँग मिलाए कसो हुन्छ होला भनेर श्रृङ्खला चलाउने। बहुदलीय व्यवस्थामा एउटा व्यक्तिले झोक चलाउँदैमा के पनि गर्न सकिँदैन क्या। त्यहीमा जनयुद्ध बेचेर खान ठुलो कुरा गर्छ भनेर झन्डै कुट्थ्यो मलाई। रवि लामिछानेको यो कुरै हुन्थेन। मिसन 84 मिसन 84 भन्थे नि, उहाँ बल्ल 79 भइरहेछ। अब भयो 79मा जे जे गर्छु भनेर चाहिँ त्यो पो गर्नुपर्छ त। जेलमा बसे जस्तो गर्छु, यसो शक्ति यताउता मिलाउँछु, सिधै यहीँबाट गृहमन्त्री भएर जान्छु भन्ने कुरा मात्रै मनमा छ र ऊ हच्केको छैन। भीम रावललाई बाहिर पठाउने हरकत चाहिँ बरु विदेशी चासो हो, बरु त्यो चाहिँ विदेशी हो। अझ शङ्कर पोखरेलको कुरा गर्दाखेरि त सबैभन्दा बढी भीम रावललाई बाहिर पठाउने हात पनि उनीको हुनुपर्छ। वामदेव आउँछन् भने त्यो पुनः विभाजनको सुरुवात हो त्यो।
दुर्गा प्रसाईको दोस्रो वरीयताको नेता नै स्वागत नेपाल हुन अहिले।
बस इससे आगे मैं क्या कहूँ भने प्रायश्चित गर्नुपर्ने वामदेवले, तर उनीहरूलाई लाजगिन केही पनि लाग्दैन, यिनीहरू नाङ्गा बाबा हुन्। खबरदार विदेशी हो हामी भन्छौँ।
हर्क साम्पाङले चुनौतीका साथ एकपटक फेरि नङ्ग्याइदिए मन्त्रीहरूलाई।
गाग्री बोकेर आउँदैमा राज्यको प्रमुखले थरथर भएर एउटा मेयरलाई उच्च प्राथमिकता दिनुपर्छ भन्ने के छ र? यहाँ बालेन शाहले पनि केही कुछ गर्न खोजे, जब्बर बनेर एमाले नै धरना कसिदियो। बर्बर र जङ्गली चरणमा छ नि त नेपाली समाज।
रविको पनि समीक्षामा पुग्न सकेको स्थिति देखिएन।
कुकुरले नपाएको दुःख पाउने, टाउको राखेर छुरी हान्छन्।
यस्तो खालको ज्याद्रो गैँडाको छाला किन भएका हुन् नेताहरू?
जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो हो क्या। मान्छेको टाउको काट्नु, मान्छेको ज्यान लिनु पाइन्छ? संविधान दिवस भनेको ज्यानमारालाई उन्मुक्ति दिने दिवस हो र हरामीहरूले जम्मैले काठमाडौँमा चार बुर्जा ठोकेर चाहिँ यो त राजनीतिक रूपमा त कमाइरहेछ नि त यिनीहरू त। त्यो ठाउँमा त गर्दा रवि लामिछानेले पो चित मारिदिए। एमालेलाई राष्ट्रिय शक्ति हुन दिएन विदेशीले भन्ने कुरा नै भ्रामक हो। उनीहरू आत्तिएको स्थिति हो। वामदेवको त व्यवस्था हो, काहीँ न काहीँ नटाँसिकन अस्तित्वै रहेन।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
विकल्प विकल्प भन्छन् मान्छेहरू, विकल्पको चाहना पनि गर्छन्, मत बदल्न सक्ने हिम्मत पनि प्राय देखिएन। यस्तो खालको ऐठन लाग्दो अकर्मण्यताभित्रबाट वैकल्पिक शक्तिको अपेक्षा कसरी गर्न सकिन्छ डाक्टर साहब?
यो कस्तो हुँदो रहेछ भनेदेखि जस्तो अफ्रिकामा चाहिँ अलिकति खन्यो भनेदेखि सुन हिरा मोती भेटिन थालिहालिन्छ अरे क्या। खनिज त कति हो कति हो, तर सबैभन्दा दुःखी गरिब अभाव र पीडित जनसङ्ख्या त्यही अफ्रिकामा छ। त्यसकारण उपलब्ध चिजलाई व्यवस्थापन गर्न सकिएन भने जुन किसिमको छटपट्टि आइलाग्छ, हाम्रो यहाँको कुरा पनि त्यही हो। अब जे चिज उपलब्ध छ त्यसलाई प्रयोग गर्न नसक्ने, अनि जे कुरा उपलब्ध छैन त्यो सपना साँचेर कोही अमेरिका पुग्ने, कोही युरोप पुग्ने, कोही मध्यपूर्व पुग्ने, कोही कहाँ पुग्ने र चाहिँ कुकुरले नभएको दुःख पाउने, त्यसलाई नै सुख ठान्ने, त्यो त भ्रम हो नि। आफ्नै आमाको काख छोडेर अनि अर्काको आमाको काखमा लुटपुटिन जाँदाखेरि अनि काखमा टाउको राखेर छुरी हान्छन् भन्छन् नि, त्योभन्दा परतिर केही पनि हुँदैन। अब त्यत्रो जनताले दिए नि त, अब रवि लामिछानेले रातोरात त्यहाँ पुर्याइदिए त उनीहरूले प्रयोग गर्न जानेनन् सकेनन् त। विकल्पको चाहना राख्नेहरूको त्यसमा के दोष छ? त्यसलाई त हामीले पो परिणाममा पुर्याउनुपर्छ त। नेतृत्वको काम त्यो हो नि त। अब नेतृत्व अकर्मण्य भयो किनभने गलत मान्छे नेतृत्वमा पुगेको छ। बेल्चा चलाउनु पर्ने मान्छे राजमुकुट पहिरेर हिँड्छ, राजमुकुट चलाउनु पर्ने मान्छे चाहिँ खाडीमा पसिना बगाउँछ। अनि
तर रियलाइज किन गर्दैन त डाक्टर साहब? मान्छे किन रियलाइज गर्दैन? नेतृत्व, नेता हुने, वैकल्पिक शक्ति बनाउँछु भन्ने, देशको समृद्धि र विकासका निम्ति समर्पित हुन्छु भनेर राजनीतिक दलमा आबद्ध भएको र राजनीतिमा लागेको, राजनीति गरेको नेता यो खालको कुरा किन रियलाइज गर्दैन? गलत बाटोले गर्दा यहाँ पुग्यो, यहाँ समीक्षा गर्नुपर्छ भन्ने ठाउँमा नेता किन पुग्न सक्दैनन्? रविको पनि समीक्षामा पुग्न सकेको स्थिति देखिएन। अन्य पुराना दलका नेता त आफूलाई समीक्षा गर्ने ठाउँमा कहिल्यै छँदै छैनन्। यो यस्तो के भएको हो डाक्टर साहब?
होइन, हाम्रो
यस्तो खालको ज्याद्रो गैँडाको छाला किन भएका हुन् नेताहरू?
एउटा झापाको नै गीतकार थियो नि, गीतकारको गायक हो, अब गीतकार हो कि गीत कसको थाहा छैन, तर गायक हो त्यो चाहिँ थाहा छ। उनको नाम मैले बिर्सिरहेको छु। त्यो गीत चाहिँ गोधुलीमा हिँड्ने एउटा जिउँदो मान्छे दुनियाँलाई फेर्छु भन्थ्यो, आफै फेरिएछ। ती जिउँदा मान्छे जसले सामानतिर ठुलो घर बनायो भनेर झापाका धर्मप्रसाद ढकालको टाउको काट्यो, ती मान्छेहरूले नै काठमाडौँमा सबभन्दा ठुलो दरबार हालेर किन जीवन चलाउँदैछन् होला बाबु? ल मलाई अलिकति भनिदिउँ त, किन त्यस्तो गर्छन् होला तिनीहरू? मलाई झापामा कम्युनिस्ट आन्दोलन दोस्रो भाग लेख्न सन्दर्भमा स्थलगत निरीक्षणमा जाँदाखेरि जुन गारामुनि नेरी, त्यो गारामुनिभन्दा अलि माथि अनारमुनि नेरी मारेर छ नि त, बिमली भन्नेलाई मारेर छ नि त, त्यसको नाति पुस्तालाई मैले भेट्दा के छ त तिम्रो कुरा भन्दा मेरो केही पनि भन्नु छैन, तर हाम्रो बाबुलाई सामान्ती भनेर मारे मैनालीहरूले, सुन्दैछु अहिले सबभन्दा ठुला घर उनीहरूकै छन् अरे काठमाडौँमा, यस्तो के हो यो सोधिदिनु डाक्टर साहब भन्थे।
बिमली
र यो चोटि चाहिँ म संयोगले धर्मप्रसाद ढकालकै छोरा त होला नि शनिश्चरेका, खगेन्द्र भन्ने छोरा हुन् कि भाइ हुन्,
छोरा हुन् क्या र जस्तो लाग्छ।
खगेन्द्र ढकाल, त्यो घरमै पुगेको थिएँ जहाँ यो वारदात भएको थियो होइन। मैले भन्न खोजेको कुरा चाहिँ के भने राजनीति गर्छु भन्नु र सचेतनतापूर्वक राजनीति गर्नुमा फरक हुन्छ। समाजको बारेमा ज्ञान छ, समाजको बारेमा जान्दछु भन्नु र समाज विकासको नियम र त्यसका पद्धतिहरू जान्नुमा ठुलो फरक पर्छ। मलाई बागलुङबाट एउटा पण्डित भेट्न आए अस्तिको दिन, मैले हार्दिक होटलमा बोलाएँ पण्डितलाई, पण्डित भनेर, पण्डित हो जे भए पनि किन इग्नोर गर्नु भनेर मैले त्यहाँ बोलाएँ। पण्डितले चाहिँ झन्डै 1 घन्टा मलाई प्रवचन दिए, तर उनले के भने भन्ने कुरा मैले बुझिनँ। अनि मैले लास्टमा हस्तक्षेप गरेर भने, तपाईँले ठ्याक्कै भन्न खोज्नु भएको के हो र मबाट चाहेको चाहिँ के त्यो चाहिँ भन्नुहोस् न भने मैले। उनी अझै जबरजस्ती गर्दै थिए, आफै बोल्न खोज्दै थिए। तपाईँलाई यति पनि थाहा रहेनछ कि आफूले मात्रै बोलेर केही हुँदैन, अर्काको कुरा पनि सुन्नुपर्छ, तपाईँलाई यति पनि थाहा छैन भने मैले। किन त्यो पण्डित त आफूलाई एकदम म एकदम भयङ्कर जान्ने हो भन्छ नि त पण्डित, त्योभन्दा मूर्ख त मान्छे हुँदैन जस्तो लाग्छ मलाई। किनभने उसले समाज विकासको नियम बुझ्दैन, मान्छेका भावना र मर्म बुझ्दैन, धर्मको कुरा मात्रै गर्छ, वस्त्र धारण गर्छ, गेरु वस्त्र पनि लगाउँछ, जटा लगाउँछ, त्यो रुद्राक्षको माला लगाउँछ, यहाँ लगाउँछ, उहाँ लगाउँछ, दारी पाल्छ, नुहाउँदैन, दाँत माझ्दैन, सबै कुरा गर्छ। तर ऊभित्रको जडताले उसलाई त्यस्तो बनाएको छ र यो धर्मको मर्म होइन भन्ने कुरा थाहा पाउँदैन बिचरा। अब यसका लागि के दबाई छ ल मलाई, कुन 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 सुई लगाएर यसलाई? अनि ए धर्मान्तरण, क्रिस्चियनको सङ्ख्या पोहोर 10 लाख थिए, अहिले 35 लाख भए भन्छ। उहाँ अब 14% जनसङ्ख्यालाई चाहिँ अछुत बनाएर त्यहाँ राखेछ। ऊ के भन्छ, मलाई अछुत बनाउँछौ भने म किन हिन्दू हुन्छु, म त बरु क्रिस्चियन हुन्छु, जहाँ एउटा मानवीय जीवन पाउँछु, जहाँ छुवाछुतको व्यवहार हुँदैन, मैले अलिकति भए पनि आत्मसम्मान पाउँछु भने म किन हिन्दू हुन्छु भन्छ। अम्बेडकरको कुरा आयो नि त त्यहाँ, एकैचोटि कोनी कति लाख, 35 लाख कि कति मान्छे त्यहाँ हिन्दूबाट बुद्धिस्ट भएछन्। त यो दोष कसको त? मान्छे पनि छुवाछुत हुन्छ, मान्छे पनि ठुलो सानो त्यस्तो हुन्छ, कोही छुत, कोही दलित, कोही अछुत, कोही जनजाति, यस्तो हुन्छ मान्छे। मान्छे त खालि मान्छे हुन्छ, कि विकसित हुन्छ कि अविकसित हुन्छ, यति हो। र मान्छेलाई विकासको प्रक्रियामा लैजाने जो पद्धति हो त्यसले नै राजनीतिलाई पनि कसरी प्रयोग गर्नुपर्छ भन्ने नोहाउ चाहिँ थाहा पाउँछ। अब त्यो थाहा नपाएपछि जे हुनुपर्ने हो त्यो भइरहन्छ।
मैले किन यो जिज्ञासा राखेको भने यो बाटो गलत हो, तिमीलाई सत्तामा जाने म्यान्डेट होइन, यो नगर भनेर बौद्धिक पङ्क्तिबाट आफूले दिने सुझावका ठाउँबाट डाक्टर साहबले धेरै सुझाव दिनुभयो रास्वपाका नेतालाई। तर उनी गृहमन्त्री नै भए, सत्तामै जानु अनिवार्य ठाने। त्यस पछाडि उनी आज जे हविगत बेहोर्दैछन्, अहिले पनि उनलाई त्यो रियलाइज छैन भन्छन् उनलाई भेटेर फर्किएका मान्छेहरू। अलिकति पनि हिंताबोध, अलिकति पनि ठगीमा संलग्न भएकोमा पीडा, आफ्ना हरकतहरूबारे अलिकति पनि समीक्षा गर्ने ठाउँमा रवि लामिछाने देखिएनन्, अजीबको मान्छे रहेछ भन्छन् भेटेर आउने मान्छेहरू। त्यसकारणले मैले यो जिज्ञासा राखेको, यो कस्तो प्रवृत्ति हो भनेर। डाक्टर साहब,
यो त अब जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो हो क्या। अघि त्यत्रो मैले भने त्यत्रो झापाका मान्छेको टाउको काट्ने, त्यत्रो गोधुलीको संसार, संसारलाई फेर्छु भन्ने होइन, चेतना नयाँ होइन, त्यो त भएन नि त।
यी त पुराना मान्छे भए, पुरानो तरिका, यिनीहरूसँग आशा छैन नि।
मैले दृष्टान्त दिन के खोजेँ, उनीहरूले त संसार बदल्छु भनेर त्यो मान्छेको टाउको काट्नु, मान्छेको ज्यान लिनु पाइन्छ
त्यो त पछिल्लो नमुना प्रचण्ड छँदैछन् नि।
हो? अब हो त्यो
17,000को कत्लेआम गर्ने मान्छे आज कसरी हिँड्दैछन् र के भन्दैछन् प्रचण्ड?
अनि बिचरा रवि लामिछाने त्यस्तो गरिबबाट यस्तो अपेक्षा गर्दा हामीले, उनले त हाउ गरे, प्रोग्राम चलाए, कुनै कि दुईजना मान्छे रेस्क्यु गरे, समाजमा चाहिँ आफ्नो एउटा इमेज बनाए, निर्वाचन गए, निर्वाचित भएर आए, ब्ल्याकमेलिङ गरे, त्यो ठाउँमा पुगे। यो सिकाएको यिनीहरूले नै हो नि त। चुनाव हारेका चाहिँ दुम्बाहरूलाई राष्ट्रिय सभामा लैजाने, प्रधानमन्त्री बनाउने यिनीहरू नै होइनन्। जे गरे नै हुँदो रहेछ भन्ने भयो, जे गरे नै हुन्छ। त्यसपछि उनले पनि अर्को एउटा जे गरेको थ्योरी अपनाए र त्यहाँ पुगे। उनको मनोबल चाहिँ मैले पनि भेट्या हो, उनको मनोबल चाहिँ खस्केको मैले किन पाइनँ भने, जस्तो यहाँ चारखालमा एउटा भ्रष्ट नेता चाहिँ 4 वर्ष जेल बस्छ, निस्किँदाखेरि शिर निहुराएर निस्किन्छ त, 5 केजीको माला लगाएर हात यसो गर्दै 10,000 मान्छेको जुलुस हुँदै यहाँबाट चाहिँ ऊ चाहिँ खुमलटारतिर लाग्छ।
ज्यान मारा बलात्कारी त त्यसो गर्छन्।
सबै के ज्यानमारी र बलात्कारको बिचमा त केही फरकै भएन नि त यहाँ त। अब राष्ट्रपतिले चाहिँ ज्यानमारालाई चाहिँ त्यो विशेषाधिकार प्रयोग गरेर संविधान दिवसको दिन चाहिँ उसलाई रिहा गर्छ। संविधान दिवस भनेको ज्यानमारालाई उन्मुक्ति दिने दिवस हो र प्रधान न्यायाधीशले विशेषाधिकार प्रयोग गरेर अब स्वास्नी मार्नेलाई चाहिँ खुल्लम खुल्ला जेलबाट बाहिर निकालिदिन्छ। भनेपछि बर्बर र जङ्गली चरणमा छ नि त नेपाली समाज। त्यसपछि यो स्थिति आउँछ, नत्र त पञ्चायतकालकै कुराहरू हो न। ठुल्ठुला नेताहरू चाहिँ जिल्ला जिल्लामा बस्थे, ढाडस मिल्थ्यो लोकल मान्छेहरूलाई, साह्रो गाह्रो पऱ्यो भने फुकाइदिन्थे, प्रशासनलाई अलिकति हकडक गर्थे। हाम्रै ताप्लेजुङ भनौँ त अम्बिका साहुको कत्रो इज्जत थियो, विष्णु महाजनको कत्रो इज्जत थियो, विजय थेबेको कत्रो प्रतिष्ठा थियो, सूर्यबहादुर थापा धनकुटामा भनेपछि त्यसको गहना जस्तो हुन्थ्यो, मातृका बाबु भन्थे हाम्रो विराटनगरमा, त्यस्तो थियो नि त। बिस्तारै अहिले त हेर्नु त आफूलाई वामपन्थी भनेका छन्, लोकतान्त्रिक भनेका छन्। हरामीहरूले जम्मैले काठमाडौँमा चार बुर्जा ठोकेर चाहिँ मस्ती मारेका छन्, म क्रान्तिकारी हुँ भन्छन्, म अझ कति त म कम्युनिस्ट हुँ पनि भनिदिन्छन्। त्यस्तो हुन्छ कम्युनिस्टको आचरण? सबैभन्दा पहिला यहाँ सबैभन्दा पहिला चाहिँ काठमाडौँमा घडेरी किन्ने र सबै कोही पनि क्या एमालेको एकजना ठुलो नेता सुकुम्बासीको नेता भन्छन्, सबभन्दा ठुलो चाहिँ महल ठोकेर बसेका छन् यहाँ। भैँसे पार्टी सबभन्दा महँगो क्षेत्र पनि भैँसे पार्टी भनेको त। त्यसकारण मैले भने यो कमैया राजनीति कमैया मुक्ति अभियान आजको मूलभूत प्रश्न चाहिँ त्यो हो। यो त राजनीतिक रूपमा त कमैया रहेछन् त यिनीहरू त। त्यस कारणले अघि भाइले भने जस्तो विषयवस्तुमा यिनीहरू चाहिँ घनचक्कर लगाइराखेका छन्।
यो एउटा प्रवृत्ति मैले समीक्षा गर्नु उपयुक्त हुन्छ भनेर डाक्टर साहबसँग यो जिज्ञासा राखेको। अर्को विषय, राज्य सत्तामा बसेकाहरूको दायित्व के हुन्छ, के गर्नुपर्ने हो भन्ने कुरा नै मन्त्रीहरू पत्तो पाउँदैनन् कि भन्ने जस्तो स्थिति अहिले देखा पर्यो। हर्क साम्पाङले चुनौतीका साथ एकपटक फेरि नङ्ग्याइदिए मन्त्रीहरूलाई। ओलीले मसँग संवाद गर्ने हैसियत राखेनन्, आँट पुगेन ओलीको भन्ने खालको उनले स्ट्याटस पनि लेखिराखेका छन्। ओलीसँग पनि उनी सिँगौरी खेल्न सुरु गरेको देखिन्छ हर्क साम्पाङले। अर्कातिर रित्तो गाग्री त्यो पनि कुचिएको ल्याएर सिंहदरबारमा प्रदर्शन गरिदिए र यिनीहरू खान्छन् मात्रै, जनताको काम गर्दैनन्, जे दायित्व हो त्यो गर्दैनन् भनेर खुलेआम उनले सार्वजनिक रूपमा एउटा एक खालको प्रतीकात्मक विद्रोह जस्तो गरेका छन्। यसले के सङ्केत गर्छ डाक्टर साहब? राज्य सत्ताबारे कस्तो मनोविज्ञान र धारणा बनाउने अब जनताले,
अब यो त जो राज्य सत्ता र जुन हर्क साम्पाङको हामी कुरा गर्दैछौँ, उनी आफै पनि कस्ता छन् भन्ने पनि खोजी नीतिको विषय हुन्छ क्या। उनी मान्छेलाई कसरी भेट्छन्, उनको कस्तो व्यवहार गर्छन्, उनले चाहिँ त्यस प्रकार आफ्ना आवाजहरू दिन चाहनेहरूलाई कस्तो बर्ताव गर्छन्, त्यो हामीले देखाएको छैन र।
मान्छेलाई कस्तो व्यवहार गर्छन्?
त्यो पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ भन्थे क्या प्रदीप गिरीले। ए हाङहुङ गरे ढाङढुङ, यहाँ त जो जे पनि भइहाल्छ, खाचाखुचु गऱ्यो अलिकति मताइहाल्छ, मेयर भइहालिन्छ, अलिकति पैसा खर्च गर्यो खात्रा खुत्रुक गर्यो टिकट पाइहालिन्छ अनि चुनाव जितिहालिन्छ। हामी भनिरहेछौँ नि त, आज बिहान पनि एकजना काभ्रेतिरका कार्यकर्ता भेट्न आइरहेको थिए, साथी एकजना भेट्न आइरहेको थिए। हामीले कसले चाहिँ स्थानीय रूपमा के कुछ गरेको छ त भनेर एमालेको किताबबाट हेऱ्यौँ क्या। एमालेको किताब हेर्दाखेरि सबैभन्दा विकास निर्माणमा केही कुछ गरेको चाहिँ काभ्रेमा गोकुल बास्कोटाले देखिन्छ, भक्तपुरमा महेश बस्नेतले देखिन्छ, चितवनमा प्रचण्डले देखिन्छ। अब चितवनबाट प्रचण्डले भाग्नु पर्यो, भक्तपुरबाट चाहिँ महेश बस्नेतले हार्नु पर्यो भने त मूल्याङ्कनको विधि पनि हाम्रो अनौठो छ। अब त्यो ठाउँमा त गर्दा रवि लामिछानेले पो चित मारिदिए, जसको त केही पनि योगदान छैन चितवनमा। अनि जनताको छनौटको विधि पनि अनौठो छ हाम्रो। अब हर्क साम्पाङ भए ठाउँमा आउँदा हर्क साम्पाङले कोही पनि मान्छे त्यहाँ भेट्न गयो भने हकार पकार गरेको नै, गाली गलोज गरेको नै देखिन्छ। पहिले त भेट्दै भेट्दैन, त्यो दृष्टान्त हामी नै छ। काठमाडौँदेखि एपोइन्टमेन्ट लिएर भेट्न गएको एउटा पत्रकार अथवा बौद्धिकलाई खेसरीका दाल बनाइदिन्छन् भने अनि उनलाई त्यहाँबाट यहाँ आउँदा केपी ओलीले त्यो महत्त्व दिनुपर्छ भन्ने कुरा के कि पहिले एपोइन्टमेन्टको सिस्टमबाट गएको हुनु पर्यो, उनको प्री एपोइन्टमेन्ट हुनु पर्यो। त्यो हुँदाहुँदै पनि यो प्रधानमन्त्री भन्ने मन्त्री भन्ने त विदेशीहरू आए, फलानु पर्यो, बैठक पर्यो भन्छ र इग्नोर गरिदिन्छ। त्यो मध्ये के हो त्यो हामीलाई थाहा छैन। गाग्री बोकेर आउँदैमा राज्यको प्रमुखले थरथर भएर एउटा मेयरलाई उच्च प्राथमिकता दिनुपर्छ भन्ने के छ र? त्यस्तो मेयरलाई जसको पात्रता पनि एकदमै साँघुरो छ। त्यसकारण यसबाट हर्क साम्पाङले आफैतिर फर्केर म भन्नुपर्छ कि मेरो व्यवहार कस्तो छ र अरूले मसँग कस्तो व्यवहार गरिरहेछन्, र यसबाट उनले पनि एउटा शिक्षा के लिनुपर्छ नि, ए व्यवहार त यस्तो पो गर्नुपर्ने रहेछ, होइन भने चित्त कुणिँदो रहेछ, चित्त दुख्दो रहेछ। यो शिक्षा चाहिँ हर्क साम्पाङले लिनु जरुरी छ, पहिलो प्रकरण। दोस्रो प्रकरण चाहिँ बहुदलीय व्यवस्थामा एउटा व्यक्तिले झोङ्क चलाउँदैमा के पनि गर्न सकिँदैन क्या। यो बहुदलीय व्यवस्था हो, दलीय संरचनाहरूलाई प्रयोग गरेर मात्रै जनप्रतिनिधि मार्फत केही कुरालाई चाहिँ सार्थक परिणाममा पुर्याउन सकिन्छ। जस्तो यहाँ बालेन शाहले पनि केही कुछ गर्न खोजे, जब्बर बनेर एमाले नै धरना कसिदियो। सडक विस्तार गर्छु भन्छ मेयर, वार्ड अध्यक्ष यो गर्न दिन्न भन्छ। अब सडक सफाइ गर्नुपर्छ भन्छ मेयर, एमाले चाहिँ राजमार्गमै जनसभा गरेर फोहोर बनाइदिन्छ। यो भएन, तिमीहरू यसमा दण्डित हुन्छौ भन्छ नगरपालिका, तिमी को हो र जङ्गबहादुर हो भनिदिन्छ। भनेपछि कसले के मान्ने त यो देशमा? जसले जे गरे पनि हुन्छ भन्ने भयो। र विधिको शासनमा मैले बुझेसम्म जसले जे गर्न पाइँदैन। त्यो विधिको शासन भनेको चाहिँ कानुनसम्मत नियमसङ्गत मात्रै केही कुछ गर्न पाइन्छ, जथाभावी गर्न पाइँदैन। अब त्यो जथाभावी अन्तर्गतकै यो बलमिच्याइको कुरा हुनुपर्छ। यो हर्क साम्पाङको बलमिचाइलाई कार्यकारी पदाधिकारीले मान्नै पर्छ भन्ने कुरा केही पनि छैन। अब के भएको हो त्यहाँ त्यो चाहिँ मलाई थाहा भएन। अब नत्र प्रधानमन्त्रीलाई त एउटा पद्धतिभन्दा बाहिर गएर त प्रधानमन्त्रीले भेट दिँदैन नि त। एउटा भिड आयो भन्दैमा, एउटा मेयर गाग्री लिएर आयो भन्दैमा थपक्कै प्रधानमन्त्री हाजिर भइहाल्ने भन्ने कुरा त हुँदैन नि।
तर जे दायित्व हो त्यो निर्वाह गरेनन् मन्त्रीले। खानेपानी मन्त्री खानेपानी खुवाउन सक्दैन भने किन मन्त्री हुनु पर्यो भन्ने खालका जिज्ञासा लिएर उनी प्रतिक्रिया दिइराखेका छन् हर्क साम्पाङ। र धरानको पानीको विषयले लिएर उनी जसरी लागेको देखिन्छ त्यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? उनी पानीको राजनीति गर्दैछन् कि साँच्चै उनीमा एउटा पवित्र भावना नै देखिन्छ, के हो?
अनि पवित्र भावना होला तर राजनीतिक उद्देश्यका लागि। प्रचण्डले जनयुद्ध किन गरेका थिए? व्यवहारले प्रधानमन्त्री हुन भन्ने देखियो, तर भन्दाखेरि त जनयुद्ध भन्थे, जनसेना भन्थे नि त, भन्थे नि त।
देश र जनताका लागि भन्थे भन्न त, तर उनलाई समयबाद आइसक्यो,
अनि जनमुक्ति सेनाका लडाकुहरू किन त्यहाँ आबद्ध भएका थिए? 10 लाख थाप्न? व्यवहारले त त्यही देखियो।
व्यवहारले त्यही देखियो, पैसाका लागि जनयुद्ध गरेका थिए भन्ने कुरा देखियो।
अनि यसलाई के भन्ने त? त्यो हो र त्यो त
कसैले लुटेर थुपारे, कसैले थापेर थुपारे।
अनि त्यो त होइन नि त कुनै हालतमा। मैले यो भनेको एउटा गुरिल्लालाई झन्डै कुट्यो मलाई, त्यहाँनिर जनयुद्ध बेचेर खान ठुलो कुरा गर्छ भनेको झन्डै कुट्थ्यो मलाई। अनि कुरा अगाडि बढ्यो, अनि जनयुद्ध त विचलन भएको छ त भाइ, किन ठुलो कुरा गर्छ तिमी भने मैले। अलिक कुल डाउन भयो। अन्तत त्यो कुरामा सहमति भयो, वास्तवमा जनयुद्ध विचलन भएको छ। म अहिले यहाँबाट व्याख्या गर्छु, जनमुक्ति सेनाका लडाकुहरूले 10 लाखका लागि त्यहाँ आफूलाई आबद्ध गरेको कुरा म मान्दिनँ र राज्यको ढुकुटीबाट एउटा पार्टीका कार्यकर्तालाई जनै 10 लाख दिनु गैर कानुनी, त्यो पाइँदैन पनि। फेरि साझा ढुकुटी हो नि त्यो त। माओवादी भनेको एउटा पार्टी हो, अनि एउटा पार्टीका कार्यकर्तालाई जन लडाकुको नाममा 10 लाखको चेक काटिदिने हो भनेदेखि सकिन्छ त ढुकुटी, जुन अहिले भइरहेछ।
मुलुक टाँट पल्टिन लाग्यो, मुलुकमाथि ऋण मात्रै छ, हामीले ब्याज तिरेको तिरे गर्नुपर्छ। अनि एउटा दलका कार्यकर्तालाई पोस्नको लागि हिजो चाहिँ 47 सालमा काङ्ग्रेसले त्यति बेलासम्म त्याग बलिदान गरेको बाहनामा 13 करोड बजाइदियो, काङ्ग्रेसले 10 करोड बजाइदियो, एमाले 3 करोड बजाइदियो। त्यसमा 75,000 चाहिँ केपी ओली आफैले गोदेका थिए। जनै उनीहरूले जम्मैले ज्याला लिएको छ कि त्यस बापत जेल बस्नेले जनै त्यसको ज्याला लिएको छ, यो निर्वाचनमा जाने लिएको छ, दुःख कष्ट पाउनेले दुःख कष्ट पाउनेले उनीहरूले पैसाको लागि त्यो गरे हो, त्यो देखियो व्यवहारबाट। अनि त्यही सिको गरेर ए यो पो रहेछ भन्यो, माओवादीले पनि 20 अरब बजाइदियो। अनि त्यही सिकेर मधेसवादीले बजाइदियो, फेरि उता शहीद भनिदियो, कोनी कति लाख भनिदियो। त यसरी उनीहरूले राज्य लुट्नाले आज हामी माग्ने भयौँ। कर्मचारी पाल्नु पर्यो, नेता सांसदहरू पाल्नु पर्यो, भिआइपीहरू पाल्नु पर्यो। त्यसो गर्दा गर्दै हामी टाँट पल्ट्यौँ। आज देश माग्ने भयो, यिनीहरू धनी भए, अनि सबै यिनीहरूले पुँजी बाहिर पलायन गराए, हेप्न थाल्यो विदेशीले पनि, त्यो माग्ने देशका कन्ट्री भनेर। मलाई कतारमा साथीहरू भन्थे 15-20 वर्ष अगाडि नेपाली भन्ने बित्तिकै प्रतिष्ठापूर्ण तरिकाले हेर्थे अरे क्या, अहिले त नेपाली भन्ने बित्तिकै बेगर आयो भनेर उता पन्छिन्छन् अरे। किनभने अब हामी सामान्य काम, अब के काम गर्ने त, हामी सामान्य काम गर्नु पर्यो। एउटा जनसङ्ख्याले अलिकति माथिल्लो काम गर्यो भने पनि आम नेपालीका छोराहरूले त सामान्य, किन तालिम छैन, शिक्षा छैन, केही पनि छैन नि त। अनि त्यो नहुनेले गर्ने काम के हो त भन्दा त आम काम नै गर्नु पर्यो। आम काम गर्नेलाई हेप्नुपर्छ भन्ने चाहिँ कतिपय मुलुकको संस्कार हुन्छ। युरोपियन अमेरिकन सोसाइटीमा त्यो छैन होला, किन काम सानो ठुलो त हुँदा पनि हुँदैन, वास्तवमा हुँदा पनि हुँदैन। तर यहाँ त कामको आधारमा मान्छेको स्ट्याटस निर्धारण गरिन्छ। टोयलेटको काम गर्नेको एउटा स्ट्याटस हुन्छ, कप पखाल्नेको अर्को हुन्छ, गाडी चढ्नेको तेस्रो हुन्छ, कालो चस्मा लगाएपछि त मान्छे नै माथि भइहाल्यो। त्यसकारण कमरेडहरू नै 2.5 करोडको घडी लगाएर हिँड्छन्, 4 करोडको गाडी चढेर हिँड्छन्। अनि यस्तो माग्ने देशको नेताले जति करोडको गाडी र जुन परिधान लगाए पनि उसले त बेगर कन्ट्रीको नेतै त भन्छ होला। त्यति पनि बुझिँदैन। अब किन कुरा बुझ्दैन भन्दैछौँ अघि हामी, यति पनि बुझिँदैन त। तर व्यवहारले त नबुझेकै देखिन्छ। किन ऊ बुझ्दैन त भन्दा वास्तवमा ऊ सचेत थिएन। सचेत हुनु र शिक्षित हुनुमा ठुलो फरक हुन्छ, मैले धेरैचोटि भनिसकेँ। सचेत भयो भने विज्ञानको नियम बुझ्छ, समाज विकासको प्रक्रिया बुझ्छ, राजनीतिका दर्शनहरू बुझ्छ, सिद्धान्तहरू बुझ्छ। अब दर्शन र सिद्धान्त बुझिदिएको भए रवि लामिछानेको यो कुरै हुन्थेन। उनीहरूलाई एउटै कुरा थाहा थियो, जसरी पनि चुनाव जित्नुपर्छ र मन्त्री प्रधानमन्त्री, यति मात्रै थियो। मिसन 84, मिसन 84 भन्थे नि, उहाँ बल्ल 79 भइरहेछ, अब भयो 79मा जे जे गर्छु भनेर चाहिँ त्यो पो गर्नुपर्छ त। अब त्यसको परिणाम त्यहीँ पुग्थ्यो, त्यहीँ पुगे। मैले वार्न गराएँ यो बाटो गलत ठाउँमा पुग्छ है, त उनीहरू मान्दै मानेन। अब अहिले पनि उनीहरूलाई चाहिँ यो मलाई चाहिँ जेलमा बसे जस्तो गर्छु, यसो शक्ति यताउता मिलाउँछु, यो गठबन्धनको सरकार गइहाल्छ, अर्को गठबन्धनको सरकार बनाउँछु र फेरि म गृहमन्त्री हुन्छु, सिधै यहीँबाट गृहमन्त्री भएर जान्छु भन्ने कुरा मात्रै मनमा छ र ऊ हच्केको छैन। किनभने प्रचलन यहीँ छ। रेशम चौधरीले जेलमा बसी बसी चुनाव जितिदियो, सभामुख त्यहीँ गएर शपथ ग्रहण गराइदियो,
सबैले ढोगे।
सबै ढोग्न त्यहीँ गइदिए। अब त्यसपछि चाहिँ उनको चाहिँ फौजदारी अदालतले फौजदारी लगाइदिएको छ, त्यसको वैधता हुँदो रहेछ, उसले स्वास्नी अगाडि बढाइदियो, पछि पछि स्वास्नीलाई मन्त्री बनाइदियो। त्यसपछि जे गर्दा पनि हुँदो रहेछ, जसो गर्दा पनि हुँदो रहेछ भन्ने प्रवृत्ति चाहिँ हाबी हुने कारण चाहिँ यो थियो।
डाक्टर साहब, अब यो प्रवृत्तिका बिचबाट समाधान खोज्ने प्रयत्न हुनुपर्छ। दलका नेता कार्यकर्ताहरू सचेत पङ्क्ति अगाडि आउनुपर्छ, विचार मिल्नेहरू एक ठाउँ आउनुपर्छ भन्ने खालको कुरा डाक्टर साहबले विगतदेखि नै राखिराख्नु भएको छ। सबैभन्दा सजिलो दलका पार्टीभित्रका हरेक नेता कार्यकर्ताहरू सचेत पङ्क्तिले यो कुरा के हो भनेर प्रश्न उठाउनु जरुरी छ भन्ने डाक्टर साहबको सुझाव छ। तर त्यो सुझावले, त्यो धारणाले काम गरिराखेको छैन। समीक्षा गर्ने, आवाज उठाउने भन्दा पनि त्यसो भन्ने उपर बरु झगडा गर्नेतिर त्यही माथि नै जाइ लाग्ने, त्यस्तो सुझाव दिने माथि नै जाइ लाग्ने खालको प्रवृत्ति कार्यकर्ताहरूमा देखा परिरहेछ। सचेत पङ्क्ति भन्ने त्यस्तो खालको छ।
अब आशा कहाँबाट गर्ने, कसरी गर्ने डाक्टर साहब?
अब मैले दिएको पहिलो विकल्प चाहिँ दलभित्र निष्ठा र इमानले काम गरेर आएकाहरू, किनभने सबका सब मानिसहरू त अब गलत आशयबाट त्यहाँ सङ्गठित थिए भन्ने कुरा गलत हुन्छ। परिणामले चाहिँ उनीहरू एउटा गलत ध्येयबाट चाहिँ उत्प्रेरित भएका रहेछन् भन्ने कुरा सिद्ध भयो। परिणामले चाहिँ कोही पनि निष्ठामा देखिएन, इमानमा देखिएन क्या। तर सबै मान्छे त्यस्तै होलान् भन्ने निष्कर्षमा अहिले नै पुगिहाल्नु मलाई लाग्छ अलिकति हतारो हुन्छ। त्यसकारण मैले के भनेको भने त्यहाँभित्रका निष्ठावान र इमान्दार मान्छेहरू जाग्नु पहिलो विकल्प हुन्छ। त्यो भएन भने लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो र एउटा सर्कल खडा गर्नु पर्यो। यो दुई तिनवटा भन्दा अर्को विकल्प छैन के। तर यही अवस्था कायम रहिरह्यो भने चाहिँ नेपाली मात्रले आफ्नो परिस्थितिमा सुधार पाउने छैनन् र यो स्थिति रासोन्मुख नै हुनेछ र अन्ततः हामी सकिनेछौँ।
डाक्टर साहब, यो सङ्कटलाई एमालेका नेता शङ्कर पोखरेलले एमालेलाई राष्ट्रिय शक्ति बन्न नदिने षड्यन्त्र र बाह्य खेलो र भूमिका चाहिँ यो भइराखेको छ भन्ने अभिव्यक्ति दिए। काङ्ग्रेसभित्र पनि बाह्य शक्तिले खेलिरहेको भन्ने खालको चर्चा मान्छेहरू गरिराखेका छन्। के देख्नुहुन्छ बाह्य परिस्थिति? अब ट्रम्पको निर्वाचनपछि विश्वमै शान्ति हुन्छ भन्ने एउटा मनोविज्ञान छ। अब अर्को प्रवृत्ति ट्रम्पमै फेरि अर्को प्रवृत्ति के छ भने विस्तारवादी तरिकाले जाने हुन् कि, किन अरूको सार्वभौम अस्तित्वमाथि नै धावा बोलेको स्थिति पनि छ। क्यानाडा मेरो अमेरिकाको अन्डरमा आउनुपर्छ भन्ने अभिव्यक्ति दिइराखेका छन्। अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति के हो र बाह्य हस्तक्षेप हामीभित्र भयो भनेर नेताहरू रोइलो गर्न थालेको स्थिति छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब यो त अब बाहिरी हस्तक्षेपको कुरा उनीहरू कसरी गर्न सक्छन् म थाहा पाउँदिनँ, किनभने उनीहरूले 12 बुँदे त्यहीँ गरेका छन्, जनयुद्ध त्यहीँ बसेर गरेका छन्। अहिले पनि उनीहरू चाहिँ विदेश भ्रमणमै जोड लगाउँछन् र भ्रमण कि भ्रमण भन्ने कुरा गरिरहन्छन् र आफ्ना महत्त्वपूर्ण कुरा चाहिँ आफ्ना आन्तरिक जो स्ट्रेन्थहरू हुन्, कल कारखाना, उद्योग धन्दा र चाहिँ जे जति बचे कुचेका छन् त्यहाँ पनि औद्योगिक अशान्ति सिर्जना गर्ने, चन्दा फिरौती गर्ने, जबरजस्ती दबाब दिने क्या, यति दे भन्ने। अहिले पनि त्यो चलिरहेको छ, यति दिनुपर्छ भन्ने अहिले पनि। त त्यस्तो गर्ने। अनि त्यसपछि यहाँभित्र चाहिँ लगानी मैत्री वातावरण पनि छैन, अब यहाँभित्र चाहिँ औद्योगिकरण पनि छैन, रोजगारी पनि छैन, शान्ति सुरक्षा पनि नभएपछि गाउँ गाउँमा बस्ने स्थिति पनि भएन। त्यसपछि हाम्रो परामुखापंक्षी परावलम्बी एउटा सोच चाहिँ हाबी भएर गयो। त योले गर्दा राष्ट्रिय शक्तिहरू चाहिँ ले स्थायित्व नपाएका हुन्। अब एमाले आफै राष्ट्रिय शक्ति छ त एमालेलाई राष्ट्रिय शक्ति हुन दिएन विदेशीले भन्ने कुरा नै भ्रामक हो। त्यो म सुन्दै थिएँ। एमाले आफै राष्ट्रिय शक्ति होइन, सत्तामा जान पाइयो कि पाइएनलाई उनीहरूले राष्ट्रिय शक्ति भइयो कि भइएन भनेर मापन गरेका छन्। सत्तामा जाँदा मात्रै राष्ट्रिय शक्ति भइन्छ र भने त्यो बुझाइ नै भ्रामक छ नि त। एमाले त आफै राष्ट्रिय शक्ति हो त, एक नम्बरको शक्ति त्यसै पनि हो। अलमोस्ट लोकप्रिय मतको आधारमा अहिले पनि ऊ एक नम्बरको शक्ति हो। काङ्ग्रेस 27 लाख हो भनेदेखि एमाले 28 लाख हो। अब गणितीय हिसाबले सानोतिनो पार्टीभित्रको अन्तर्कलहले गर्दाखेरि, विभाजनले गर्दाखेरि मात्रै गणितमा ऊ 2 नम्बर भएको हो। होइन भने त जनसङ्ख्याको हिसाबले, मतदाताको, आम मतदाताको हिसाबले त, लोकप्रिय मतको हिसाबले त अहिले पनि ऊ एक नम्बरमा छ त। अनि राष्ट्रिय शक्ति भएन भने के हो? सत्तामा बसिरहन पाइन्छ कि पाइँदैन भने उनीहरू राष्ट्रिय शक्ति भइयो कि भइएन भन्छन्। सत्तामा बसिरहन पाइएको कुरा मात्रै राष्ट्रिय शक्ति भएको कुरा त्यो आफै भ्रामक छ। यस्तो भ्रामक कुरा गर्दै हिँड्नु हुँदैन। उनीहरू आत्तिएको स्थिति हो। जस्तो भनौँ न, अब केपी ओलीले चाहिँ हाउस विघटन गरे, त्यसमा चाहिँ रको चिफ यहाँ आएर उनलाई इत्यादि गरेको हुनाले त्यो भएको भनियो। हामीलाई पनि हो कि भन्ने लाग्यो, किनभने त्यो संवैधानिक व्यवस्था नभएको कुरा भयो। उनलाई गैर संवैधानिक काम गर्न उत्प्रेरित गराउने विदेशी शक्ति हुन् कि उनी आफै हुन् कि के कारण त्यस्तो भयो त? जस्तो पार्टी जुट्यो, के कारणले जुट्यो, फुट्यो, के कारणले फुट्यो त? यो कारणले उनीहरूलाई कथित रूपमा राष्ट्रिय शक्ति हुन नदिएको हो भने यो कारणले त्यो राष्ट्रिय शक्ति भइराखेको छैन। आफ्नो शक्तिलाई बाहिरको बाटो देखाइदिने पछिल्लो दृष्टान्त भीम रावल छन्। भीम रावललाई बाहिर मैले बुझेसम्म मेरो अनुमानमा चाहिँ भीम रावललाई बाहिर पठाउने हरकत चाहिँ बरु विदेशी चासो हो, बरु त्यो चाहिँ विदेशी हो। आफ्नो शक्तिलाई बाहिर पठाउने अनि विदेशीले हामीलाई राष्ट्रिय शक्ति हुन दिएन भन्ने यो भ्रामक कुरा भएन। अझ शङ्कर पोखरेलको कुरा गर्दाखेरि त सबैभन्दा बढी भीम रावललाई बाहिर पठाउने हात पनि उनैको हुनुपर्छ, किन उनै प्रतिस्पर्धी हुन् भोलिका। त यो कारणले एमालेलाई राष्ट्रिय शक्ति हुन रोकिएको छ भने यो कारणले चाहिँ रोक्ने हो। अनि आफ्नै कारणले राष्ट्रिय शक्ति हुनबाट अवरुद्ध हुने अनि विदेशीको टाउकोमा हालिदिने यो भ्रामक कुरा हो। यस्तो भन्नुकै के अर्थ छैन। छ भने तत्त्व कुरा भन्नु नि, कहाँ विदेशी आइपुग्यो, हामी छौँ नि, लागिमेली गर्छौँ, खबरदार विदेशी हो हामी भन्छौँ। जस्तो अहिले चाहिँ भाइले भनेअनुसार पनि क्यानाडाको कुरा ट्रम्पले गरे, त्यसो भने मोदीले नेपालको कुरा गर्छन्, पाइन्छ कि पाइँदैन त? बीबीसीले पहिल्यै नेपाललाई इन्डियामा मिसाए कसो पर्ला भनेर श्रृङ्खला नै चलायो, आपत्तिको कुरा हो नि। त्यहाँबाट मैले बीबीसी भन्ने सुन्नै छोडिदिएँ। त्यतिमा संसारको प्राचीनतम मुलुकलाई अर्कोसँग मिलाए कसो हुन्छ होला भनेर श्रृङ्खला चलाउने, अब धेरै धेर पो प्रतिकार गर्नु पर्यो त। त्यति बेला आफ्नो स्वार्थ मिल्यो भनेर सुनेर बस्ने, नसुने जस्तो गर्ने, अनि अहिले आएर विदेशीले चाहिँ हामीलाई राष्ट्रिय शक्ति हुन दिएनन् भनेर प्रलाप गर्ने, विदेशीले हो यो गरेको, यो सबै विदेशीले हो, सबै उनीहरूले गरेको कर्मको फल हो यो। त्यसकारण यस्तो किसिमको अनर्गल कुरा भन्दै हिँड्नु उचित हुँदैन। मुख्य कुरा नेपालका राजनीतिक दलहरू यिनीहरूसँग जति पनि यिनीहरूसँग कुराकानी वार्तालाप इत्यादि गर्दा मलाई के लाग्छ भने उनीहरू अहिले पनि उनीहरूमा चाहिँ अल्प शिक्षा रहेछ। उनीहरू अहिले पनि इतिहासलाई कसरी बुझ्ने, विचारलाई कसरी बुझ्ने, विभिन्न किसिमका विश्वमा भएका परिवर्तन र क्रान्तिहरूलाई कसरी बुझ्नेमा अहिले पनि उनीहरू अल्पज्ञानी रहेछन् भन्ने अनुभव मलाई भइरहेछ अहिले। हाम्रा पालामा त त्यस्तो थिएन, ठोस रूपमा बुझ्थे, उनीहरूले प्रभावित गरेको ज्ञानको आधारमा नै हामीहरू दीक्षित आफूलाई गराउँदै ल्याउँथ्यौँ र यहाँसम्म आइपुगेका छौँ। अहिले फर्केर हेर्दा के लाग्छ भने कैयौँ ठाउँमा उनीहरूले भ्रामक ज्ञान दिएका छन्, जस्तो राजतन्त्रकै बारेमा, विस्तारवादकै बारेमा, साम्राज्यवादकै बारेमा, सोभियत सङ्घकै बारेमा भ्रामक दृष्टिकोण दिएको रहेछ नि त। यहाँ हामीलाई चाहिँ बुर्जुवा शिक्षा भन्ने अनि आफ्ना छोराछोरी चाहिँ अमेरिकामा राखेर पढाउने यो गरेको छ नि त उनीहरूले। यहाँ हामीलाई विस्तारवादी भन्ने, त्यहाँ बसेर जनयुद्ध गर्दा रहने त यिनीहरू। अनि हामी भारत विरोध भनेर अमेरिका विरोध भनेर यहाँ लाग्यो, अनि यो अमेरिका विरोधी हो भनेर ऊ भिसासम्म रोकिदियो हामीलाई। यो हो नि त कारण त। न त जय जयकार हामी पनि भित्रभित्र हामी अहिले देखिरहेको थिएँ मैले हाम्रो यो को को योगेश भट्टराई, रामकुमारी र चाहिँ हाम्रो यो गगन थापाको हामी तिनजना एमसिसीवादी हौँ भनिरहेको छ। त्यसो भने हामी पनि गुणगान गाउँछौँ नि, एमसिसीभन्दा राम्रो हुँदै हुँदैन भनिदिन्छौँ हामी त्यसो भने। अनि यो चाहिँ विदेशी हो कि स्वदेशी हो त? योगेश भट्टराई भनेका विदेशी हुन् कि स्वदेशी हुन्? अनि यो एमसिसी भनेको साम्राज्यवाद पक्ष हो कि नेपाल पक्ष हो त? यो गर्ने त्यस्तो अनि देख्ने विदेशी। एमसिसी चाहियो भन्नेहरू को हो? हामी हौँ। चाहियो भनेर बिन्ती पत्र हाल्ने त माओवादी हो त। अनि उनीहरूले नै सदर गरे। अनि यसमा कुन चाहिँ स्वदेशी कुन चाहिँ विदेशी? आम जनतालाई उत्तेजनामा उतारेर उनीहरूको क्यारियर बिगारिदिने, भविष्य बिगारिदिने, पढाइ छैन, लेखाइ छैन, तालिम छैन, अनि लास्टमा बेलचा हान्न चाहिँ कतार जानुपर्ने। यहाँ अनि सर्वहाराको अधिनायक को त भनेर जनमुक्ति सेना सङ्गठित गर्ने, अनि लास्टमा चाहिँ 10 लाखको चेक भिडाएर। अनि कसले गरेको? विदेशीले गरे। यो भ्रामक कुरा हो। जे सपारेको छ भने पनि हामीले नै छ, बिगारेको छ भने पनि हामीले नै छ, यसको कारक हामीले नै हो र यसको जिम्मेवारी नेतृत्वले लिनुपर्छ। नेतृत्वभन्दा अरू यसको लागि जवाबदेही नै छैन।
अहिलेको खच्किँदो अवस्थालाई सपार्नका लागि वामदेव ल्याएर कायापलट गर्छौँ, पार्टीमा वामदेवलाई भित्र्याएर भन्ने खालको सन्देश एमाले दिन खोजेको स्थिति छ। वामदेवको नेकपा एकता महाअभियानसँग सहकार्य गर्ने एमाले निर्णय गरेको छ। वामदेवले पनि ओलीसँगै कुरा मिलो, बिना शर्त एमालेमा जाने मैले निर्णय गरेँ भनेपछि उनीसँग भएका मान्छे जति कोही माओवादीतिर वार्ता चलाइराखेका छन्, कोही एकीकृत समाजवादीतिर पसिसके र उनी टक्रका एक्लै भएको स्थिति छ। उनलाई लगेर एमाले अलि मजबुत बनाउँछौँ भन्ने ओलीको धमास छ बाहिर। के भन्नुहुन्छ डाक्टर साहब, यो वामदेवको खेलोमेलो के हो? एमाले अहिले अगाडि सारेको यो प्रसङ्ग कस्तो हो?
अब वामदेवको त व्यवस्था हो, काहीँ न काहीँ नटाँसिकन अस्तित्वै रहेन। किनभने आजको जुन दुष्परिणाम र अन्तर्कलहको परिवेश छ यसको निर्माता पनि वामदेव आफै हुन्। उनी चुनाव हारे, प्रधानमन्त्री नभइकन भएन। अब संविधान संशोधन गरेर भए पनि, राष्ट्रिय सभामा गएर भए पनि राष्ट्रिय सभाको के अरे सांसद पनि प्रधानमन्त्री हुने व्यवस्था हुनुपर्छ, संविधान संशोधन गर्नुपर्छ भन्ने रडाको त्यहाँभित्र हालिदिए र प्रचण्ड मार्फत त्यो दुष्कर्म चाहिँ गराइयो। अन्तत गएर भन्नु पऱ्यो एमाले विभाजनको कारक चाहिँ त्यही बन्यो। अब तिनै मान्छे एमालेमा आउँदैछन् भने त्यो मैले देख्दा लज्जास्पद घटना हो। प्रायश्चित गर्नुपर्ने वामदेवले, तर उनीहरूलाई लाजगिन केही पनि लाग्दैन, यिनीहरू नाङ्गा बाबा हुन्। प्रकरण अर्को भन्नुपर्ने चाहिँ त्यो। अर्कोमा उनी त्यहाँ आउँछन्। अब वामदेव आउँछन् भने त्यो पुनः विभाजनको सुरुवात हो त्यो, किनभने वामदेव आउने बित्तिकै त्यहाँ त एउटा चाहिँ फरेन बडी आउने बित्तिकै त त्यहाँ त हलचल पैदा हुन्छ, रडाको सुरु भइहाल्छ, वरीयतामा भोलि कुरा आउँछ।
रडाको सुरु गरिहाल्छन् उनले फेरि।
वरीयतामा नराखौँ, वरीयता प्राप्त नेता नै हुनु उनी, फेरि यी जम्मैभन्दा वरीय हुन् नि त फेरि उनी। तर यो भाँडभैलो गरेर चाहिँ उनको यो पल्टुबाजीले मात्रै उनको वरीयता खजमजिएको हो, होइन भने त उनी त त्यहाँ त वरीयता प्राप्त नै हुन्। यी सबैभन्दा मेरो विचारमा वरीयता प्राप्त नै हुन्छन्। तर अब लुँडो जस्तो स्खलित भएपछि तल पुगिहालिन्छ, माथि आउनको लागि त फेरि भर्याङै लगाउनु पर्यो, प्रक्रियाबाट सम्भवै हुँदैन। दोस्रो प्रकरण यो। तेस्रो प्रकरण चाहिँ जहिल्यै पनि व्यक्तिको महत्त्वलाई चाहिँ उच्च आकलन गर्ने कम्युनिस्ट आन्दोलनको प्रवृत्ति छ। जस्तो हिजो आजाद भनियो, ऋषि देवकोटा आजाद, त्यसपछि तुलसीलाल अमात्य भनियो, अनि त्यस बिचमा चाहिँ मनमोहन अधिकारी मार्क्सवादीसँग एकता गर्ने भनियो। उनीहरूलाई चाहिँ मनमोहन मात्रै चाहिएको थियो, त्यसपछि बढीमा भरतमोहन चाहिएको थियो उद्योगीहरूसँग तालमेल मिलाउनको लागि। यो प्रवृत्ति नै छ कम्युनिस्ट आन्दोलनभित्र। यहाँ पनि वामदेवका सेना मेनासँग केही पनि मतलब छैन, वामदेवसँग मतलब छ। फेस भेल्यु भनेको वामदेवको मात्रै हो। यो त कम्युनिस्ट आन्दोलनभित्रको बाबुरामको मात्रै महत्त्व थियो नि त। बाबुरामको डाक्टर चाहिएको थियो प्रचण्डलाई, त्यो डाक्टर बिक्री हुँदासम्म त्यो डाक्टर प्रयोग गरे, त्यसको काम सकिने बित्तिकै छुट्टी दिइहाले उनलाई पनि। अब उता यो एकता केन्द्रमा पनि नारायण काजीको मात्रै भ्यालु थियो, लीलामणिहरूको त त्यहाँ आवश्यकता थिएन। नारायण काजी आए, आफ्ना चट्टाबट्टा ल्याए, कहिले उसलाई मन्त्री बनाए, कहिले उसले मन्त्री बनाए, नत्र आफै भइरहे। अनि यो वामदेवको प्रकरण यसमा नयाँ के छ र? यसमा केही ठुलो कुरा पनि छैन, नयाँ कुरा पनि छैन, पुरानै कुरा दोहोरिएको छ यो।
तर ओलीले बदला लिने हिजोदेखिको प्रतिशोध साध्ने उपयुक्त समयमा प्रतिशोध साध्ने निर्णय लिएका हुन्। वामदेवलाई अब पेन्डुलम बनाइदिन्छन् ओलीले एकपटक फेरि, त्यसो पनि भन्छन् मान्छेहरू।
होइन, वामदेव आफै पेन्डुलम छन्, आफ्ना कदमहरूबाट उनी आफै पेन्डुलम छन्, पेन्डुलम बनाउने कुरा आउँदैन। खालि समाजवादीमा जान रोक्ने कुरा मात्रै हो केपी ओलीको। अब वामदेवले यो बुझ्दैनन् भने एकचोटि मैले चाहिँ वामदेवलाई प्रसङ्गवश भनेको चाहिँ अर्कै थिएँ, तर उनले बुझेछन् अर्कै। मैले के भनेको थिएँ भने वामदेव भनेको सबैले भुस्तिगिरी नेता भन्छन्, वास्तवमा वामदेव भुस्तिगिरी नेता चाहिँ होइन, अलिअलि बौद्धिकता पनि उनीभित्र छ, तर इमेज चाहिँ उनको भुस्तिगिरी बनेको छ मैले भनेको थिएँ। त्यही कुरा हुन्छ फेरि यहाँ यो भयो भने उनका सबै आचरणले भुस्तिगिरी भन्ने नै देखिन्छ। अब बुझ्दैनन् भने उनको समस्या हो, मेरो समस्या होइन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको राजनीति एउटा फुस्रो ढङ्गले अगाडि आयो, यसलाई चिल्लो र सुकिलो बनाउने बाटोमा भएका प्रयत्नहरू देख्नुहुन्छ कि देख्नुहुन्न? अहिले कुनै प्रयत्नहरू त्यस्ता भएका छन् कि?
प्राय छैन, किनभने सबैलाई आफू हुनुपर्छ होइन। अब आइतबार एउटा कुरा गर्छ मान्छे, सोमबार अर्कै कुरा गर्छ। जो साथीहरू चाहिँ यस बिचमा विभिन्न कारणले छटपटिएको र भौतारिएको स्थिति छ, उनीहरूले पनि पहिला लाइक माइन्डेडहरू एक ठाउँमा ल्याउनुपर्छ, शक्तिको एउटा जोहो गरेर मात्रै मैदानमा निस्किनुपर्छ भन्नेसम्म पनि बुझ्दा रहेनछन्। म भए भइहाल्छ भन्ने बुझ्दा रहन्। त्यो मपाईवादी नै प्रवृत्ति मैले बढी हाबी देखेको छु। वामदेव त्यसको एउटा दृष्टान्त हो। अब भीमरावलको कुरा पनि त्यही भयो। स्वागत नेपालहरू गणतन्त्रभन्दा तलको कुरा गर्नेलाई कार्यक्रममै बस्न दिन्न भन्ने सुन्थे 10 वर्ष अगाडि।
अहिले राजावादी अभियानमा लाग्यो नि, दुर्गा प्रसाईको दोस्रो वरीयताको नेता नै स्वागत नेपाल हुन् अहिले।
अब भनेपछि बस इससे आगे मैं क्या कहूँ भन्छ नि हिन्दी सिनेमा।
अब उनी नेपालमा राज संस्था नभई हुँदैन, राजा चाहिन्छ भन्ने अभियानमा सहभागी भएको देखियो अहिले स्वागत नेपाल।
अब नेपालका राजनीतिका छिर्कामिर्का त यिनै हुन्, मान्छेले अलिकति आशा गरेको भनेको यिनीहरू नै थिए। अब उनीहरू नै यस्ता भए भनेदेखि इससे आगे मैं क्या कहूँ।
मिल भी गया तो क्या भन्थे क्या टिपी अधिकारी भन्ने मेरा एकजना गुरु थिए, मिल भी गया तो क्या। यही छ साथीभाइको हरकत, साथीभाइ यसरी नै काम गर्छन्। यही गर्नु थियो भने त 10 वर्ष अगाडि गरेको भए अस्ति मसँग राजेन्द्र लिङ्गदेनले अन्तर्वार्तामा भनेको थिए क्या, पञ्च नेताहरू झगडा मात्रै नगरेको भएदेखि यो परिवेश पनि आउने थिएन, त्यही एउटा मन्त्री प्रधानमन्त्री हुने कुरा थियो, जम्मैले त्यो अवसर पनि पाइहाल्थे, लडन्त भिडन्तले नै हाम्रो यो नियति भयो भन्थे क्या। अब हामी त यस्तै हो नि ब्रो, यही चलाएको छ हाम्रो देशमा। र यिनीहरूले भ्रमवश यसलाई नै राजनीति भनेको छ, यो त खेती गर्ने कुरा भयो, राजनीति भनेको खेती होइन नि त।
डाक्टर साहब के सुझाव दिन चाहनुहुन्छ जाँदा जाँदै, के भन्न चाहनुहुन्छ?
सुझाव लाइक माइन्डेडहरू एक ठाउँमा आउनु, लाइक माइन्डेडहरू एक ठाउँमा बसौँ, एउटा भरपर्दो विकल्प दिउँ। त्यसको लागि मपाईवादी चिन्तन छोडौँ, आम चिन्तनमा जाउँ र एउटा सर्वस्वीकार्य नेतृत्वको तहत विकल्पको एउटा चिन्तन अगाडि बढाउँ र 84लाई चाहिँ सार्थक र सम्भव बनाउँ, यो हो भन्नुपर्ने कुरा। तर नानीहरूको खुट्टी हेर्दाखेरि त्यस्तो चाहिँ लाग्दैन, तर विकल्प चाहिँ योभन्दा अर्को छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।